र उहाँले पछि तपाईँले हेर्नुभयो भने 2077-78 सालमा जनार्दन शर्मा गृहमन्त्री अर्थमन्त्री हुँदा, जनार्दन शर्मा अर्थमन्त्री हुँदा पनि त्यो बेलामा कोरोनाको टाइममा पनि करिब 1.5 अर्बको हतियार खरिदको लागि जनार्दन शर्माले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको लागि हतियार खरिदको लागि 1.5 अर्ब रुपियाँ चाहिँ स्रोत सुनिश्चित गरिदिनु भएको थियो। र त्यो हतियार त्यो बेला पनि हतियार खरिद गर्ने एजेन्टको रूपमा चाहिँ दिपक भट्टकै कम्पनी थियो। र त्यतिखेर किन विवादमा आयो भन्दाखेरि तपाईँको त्यो कोरोनाको समय थियो, मुलुकमा आर्थिक सङ्कट थियो, वैदेशिक मुद्रा सञ्चित असाध्यै न्यून भएको बेलामा विवाद सिर्जना भयो र त्यो विवाद सिर्जना भएपछि 2079 सालमा आएर चाहिँ त्यो हतियार खरिदको प्रक्रिया रोकिएको थियो बिचमा, त्यो विवाद सिर्जना भएपछि त्यति बेला नै। र पछि 79 सालमा आएर उहाँले त्यो हतियार खरिद गराउनको लागि फेरि चाहिँ दबाब दिनुभयो। नेपाल प्रहरी सशस्त्र प्रहरी दुवैको लागि हतियार स्रोत चाहिएकै थियो, तर किन्न समस्या होइन, हतियार त किन्नै पर्यो, प्रहरीले चाहिएकै छ, सुरक्षा चाहियो। कतिमा किनाउने भन्दाखेरि 3 गुणा 4 गुणा बढी मूल्यमा। तपाईँ एउटा पेस्तोल तपाईँको चाहिँ एउटा सामान्य साधन $3-7 पर्ने चिजलाई उसले $21सम्म तिराएको छ नि। उसले ल्याएको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनमा 3 गुणा 4 गुणासम्म बढी मूल्यको लागि उसले प्रस्ताव पेस गरेको छ, होइन? भनेपछि त्यसरी सुरक्षा अङ्गलाई आफ्नो कब्जामा लिनुभएको थियो क्या। सुरक्षा निकायलाई चाहिने स्रोत साधन खरिदमा त राज्यले स्वतन्त्र निर्णय गर्न नसकेर दिपक भट्टले भने बमोजिम गराउने गरी उहाँले त्यति धेरै प्रभाव राख्नुभएको थियो, होइन? त्यो हिसाबले गर्दाखेरि उहाँ चाहिँ के हो भने नेपालका तपाईँले जस्तो हामीले अब त्यो कसका लागि गर्यो भनेर यकिन गरेर त भन्न सक्दैनौँ, होइन? तपाईँले हेर्नुभयो भने हामीले थाहा पाएसम्म हाम्रो अनुभवले के भन्छ भने प्रहरीमा खास गरी प्रहरीका मान्छे बढुवाका लागि सरकारसँग होइन उहाँसँग भर पर्नुपर्ने स्थिति हो क्या। तपाईँले हेर्नुभयो भने अन्तिम आवरसम्म चाहिँ प्रहरीको आइजिपी नियुक्तिको लागि किन लड्काएर राखिन्थ्यो भन्दाखेरि एउटा मेजर पात्रको रूपमा दिपक भट्टलाई लिइन्छ क्या, जसको उहाँको त त्यहाँ त प्रहरीमा अरबौँको ठेक्काको व्यवसाय छ नि त, होइन? जब अहिले तपाईँको अब हरेक वर्ष नेपाल प्रहरीको लागि 2-4 अर्ब 5-7 अर्बको चाहिँ सामान किनिराख्नुपर्छ, त सुरक्षा फौज हो। भनेपछि त्यो लिनको लागि अन्तिम घडीसम्म पनि नेपाल प्रहरीको आइजिपी नियुक्तिको लागि अन्तिम घडीसम्म कुर्नुपर्छ यो सरकारलाई, कुनै सरकारलाई, राज्यलाई, सुरक्षा अङ्ग देशको भनेपछि कसको प्रभावमा रोकिन्थ्यो भन्दाखेरि त्यो रोक्ने पात्रको मध्येको एउटा प्रमुख स्टेक होल्डर चाहिँ दिपक भट्ट थियो। त्यो प्रहरीका तपाईँले बहालवाला अवकाश प्राप्तलाई अनुपचार सोध्नुहोस्, त्यो हामीले हाकाहाकी देखेको भोगेको कुरा हो क्या।